अर्थमन्त्री विष्णु पौडेलको डरलाग्दो अन्डरवर्ल्ड। श्रीराम टोबाको सेयर हत्ताउनेदेखि लिएर त्रिवेणी डिस्टिलरीको 332 करोडको कर 4 करोडमै डिल गर्ने सम्मको आर्थिक अपराध। 332 करोडको डिल गर्ने पर्दा पछाडिका खेलाडीको मुखुन्डो उत्रँदै एउटा सामान्य नागरिकले ब्याङ्कको सानो किस्ता तिर्न नसक्दा घर लिलाम हुन्छ, सडकमा पुग्छ, तर पहुँचवाला 332 करोडको कर 4 करोडमै मिलाउँछन्। देश नै चलाउने सिंहदरबारभित्र यस्तो एउटा कोठा छ जहाँ एक हस्ताक्षरको भरमा अरबौं रुपियाँ खरानी बनाइन्छ। सत्ताको आडमा पूर्व अर्थमन्त्री विष्णु पौडेलले रचेको आर्थिक अपराधको श्रृङ्खला कुनै चलचित्रभन्दा कम छैन। जनताका प्रतिनिधि बारम्बार रूपन्देही क्षेत्र नम्बर 2बाट निर्वाचित हुँदै बारम्बार उप प्रधानमन्त्री सहित अर्थमन्त्री बनेका पौडेलको यो सेटिङ पढ्दा वा सुन्दा जो कोही नेपालीको पनि आङ जिरिङ्ग हुन्छ। रूपन्देहीमा रहेको श्रीराम टोबाको कम्पनीले वर्षमा 10 अर्बको कारोबार गर्थ्यो, 50 करोड लाभांश बाँड्थ्यो। यो नाफामाथि माफियाको आँखा पर्यो। पौडेल अर्थमन्त्री बनेपछि आन्तरिक राजस्व र राजस्व अनुसन्धान विभागलाई श्रीराम टोबाको उद्योगमाथि खन्याइयो। गुटखाको तौल 1 ग्राम कम भएको बहानामा दशौं करोड जरिवानाको त्रास देखाइयो। यतिले नपुगेर उद्योगलाई चाहिने कच्चा पदार्थ सुपारीको कोटा नै रोकेर उद्योगको घाँटी निपोटियो। तर यसमा पनि धेरै प्रश्न छन्। श्रीराम टोबाको कारोबार कसरी हुन्थ्यो वा सुपारी तस्करीमा को को जोडिएका थिए, यसको प्रसङ्ग अर्को श्रृङ्खलामा गर्ने नै छौँ। तर यता भने चारैतिरबाट ढोका बन्द भएपछि उद्योगीहरू हार गुहार गर्दै अर्थमन्त्री विष्णु पौडेल कहाँ पुगे। पौडेलले समाधानका लागि बिचौलिया दीपक भट्टलाई देखाए। समाधानको शर्त भयानक थियो। भट्टलाई सित्तैमा जस्तो कम्पनीको 20% सेयर। सम्झौता गर्न माहिर मानिने उद्योगीहरूले चुक्ता मूल्यमै 3 करोड 75 लाखमा भट्टलाई सेयर बुझाए। केही महिनामै भट्टको खातामा लाभांश बापत 19 करोड रुपियाँ भित्रियो। राज्यको संयन्त्र प्रयोग गरेर गरिएको यो सेतो पर्दा पछाडिको हप्ता असुलीका असली खेलाडी अरू कोही नभएर पौडेल नै रहेको अनुसन्धानले देखाएको छ। अर्को त्रिवेणी डिस्टिलरी काण्ड। रूपन्देहीको त्रिवेणी डिस्टिलरीको कथा अझै कहाली लाग्दो छ। राजस्व अनुसन्धानले झन्डै 1 अर्ब कर निर्धारण गरेपछि उद्योग बन्द भयो। करको मिटर घुम्दै 3 अर्ब 32 करोड पुग्यो। यता बैंकको ऋण 1 अर्ब नाग्यो। सञ्चालक रोहित श्रेष्ठको परिवार कालो सूचीमा पर्यो। सबै सम्पत्ति रोक्का भयो र यही तनावमा रोहितको ज्यान समेत गयो। ठिक यही बेला 2072 कार्तिकमा विष्णु पौडेल अर्थमन्त्री बने। उनी मन्त्री बनेको एक महिनाभित्रै रूपन्देहीका एक पौडेल थरका सामान्य किसान एउटा जादुमयी प्रस्ताव लिएर श्रेष्ठ परिवार कहाँ पुगे। शर्त थियो, तिम्रो 30 बिघा जग्गा मलाई 28 करोडमा देऊ, म तिम्रो 3 अर्ब 32 करोडको ट्याक्स, 1 अर्बको ब्याङ्क ऋण सबै क्लियर गरिदिन्छु र कालो सूचीबाट नाम पनि हटाइदिन्छु। सर्वस्व गुमाएको श्रेष्ठ परिवारले नाइ भन्ने कुरै थिएन। डिल भयो। त्यसपछि सुरु भयो राज्यको ढुकुटी लुट्ने असली खेल। कर फर्स्यौट आयोग मार्फत 3 अर्ब 32 करोड रुपियाँको राजस्व दायित्वलाई 99% छुट दियो। जम्मा 4 करोड रुपियाँ तिरेर अरबौंको कर माफ भयो। यता ब्याङ्कको 1 अर्ब ऋण पनि सावाभन्दा कममै चुक्ता गराइयो। एउटा सामान्य किसानसँग अरबौंको राज्यको कर र ब्याङ्कको ऋण रातारात मिनाहा गराउने जादुको छडी कहाँबाट आयो? त्यो छडी अर्थमन्त्री विष्णु पौडेलको हातमा थियो। सामान्य किसान पौडेल त केवल मोहरा मात्र थिए, असली खेलाडी पर्दा पछाडि थिए। कहाँ जान्छ कालो धन? यो केवल दुईवटा उद्योगको कथा हो, तर यसले देशको डरलाग्दो प्रणालीको ऐना देखाउँछ। राज्यको अरबौं राजस्व मारेर जम्मा गरिएको अकुत सम्पत्ति जान्छ चाहिँ कहाँ? स्रोतहरूका अनुसार यस्तै कालो धनले चुनावका टिकट किनिन्छन्, सांसदहरूको किनबेच हुन्छ, सत्ताको समीकरण फेरिन्छ र विदेशका ट्याक्स हेभन देशहरूमा सेल कम्पनी खडा गरिन्छ, लगानी गरिन्छ। जनताले तिरेको करबाट पालिएका शासकहरूले नै देशको रगत चुसिरहेका छन्। साँच्चै अब प्रश्न उठ्छ, के पौडेल एक्लैले यो हिम्मत गरे कि यसको हाँगाबिगा अझै माथिसम्म जोडिएको छ? अनुसन्धानको सुई अब कतातिर सोझिएला? फलोअप रिपोर्टसहित आउने नै छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।